हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। आज चाहिँ मैले प्रदेश नम्बर 1 को धरान सिटीमा नयाँ आधुनिक बसपार्क बनिरहेको छ, जुन बसपार्क अथवा बस टर्मिनलको जानकारीमूलक दृश्य बनाउँदैछु। यस निर्माणाधीन बस टर्मिनल चाहिँ धरान बस टर्मिनल हो। यसको लोकेसन धरान 19 तिनकुने रेडियो स्टेसन टावरदेखि उत्तर रहेको छ। यो बस पार्कको जग्गाको कुल क्षेत्रफल 1 बिघा 10 कट्ठा रहेको छ। धरान इटहरी मेन हाइवे अन्तर्गत पर्ने लाङघाली चोकबाट पश्चिमपट्टि करिब 500 मिटरको दूरीमा यो बसपार्क निर्माणाधीन अवस्थामा छ। यो धरान बस टर्मिनल भवनको तला जम्मा 3 तला रहेको छ। अन्डरग्राउन्ड, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर, टप फ्लोर गरी बि.के. गिताञ्जली कन्स्ट्रक्सन कम्पनीले 24 करोड लागतमा निर्माण गरिरहेको छ। निर्माण सुरु मिति 2078 असार 30 गतेदेखि गरिएको छ भने निर्माण सम्पन्न मिति 2081 असार 30 गते भित्रमा धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्नको निमित्त बि.के. गिताञ्जली कम्पनीले तीव्र गतिमा काम गरिरहेको छ। यो कम्पनीको साइट इन्चार्ज वीरेन्द्र प्रसाद शाहले बताएअनुसार अन्डरग्राउन्डमा साना चारपाङ्ग्रे गाडीहरूको पार्किङ स्थल बन्नेछ। ग्राउन्ड फ्लोरमा बस टिकट काउन्टर र यात्री प्रतीक्षालय बन्नेछ। फर्स्ट फ्लोरमा भने बैठक तथा सेमिनार हल, एसी एट्याच बाथरुम सहितको अति सुविधायुक्त लज बन्नेछ, जसमा 11वटा रुम रहनेछन्। साथै सेमिनार हल र लजको छेउमा होटल व्यावसायिक सटरहरू बन्नेछन्। यो बसपार्क बनेपछि छोटो तथा लामो रुटका सवारी साधनहरूको उचित व्यवस्थापन हुनेछ। अब चाँडै नै धरान उपमहानगरपालिकाले नयाँ आधुनिक किसिमको बस टर्मिनल जिम्मा लिएर उचित समयमा नै सञ्चालन गर्ने कुरामा आशावादी छौँ। लौ त दर्शकवृन्द, यो बस टर्मिनलको अवस्थाबारे यस निर्माण कम्पनीको साइट इन्चार्ज वीरेन्द्र प्रसाद शाहले केही जानकारी दिँदै हुनुहुन्छ। भिडियोले अन्त्यसम्म हेरेर यस धरान बस टर्मिनलको बारेमा आफ्नो अमूल्य सुझाव राखिदिनुहोला। धन्यवाद।
हेलो नमस्ते दर्शकवृन्द, र आज चाहिँ म विशेष गरी यो धरान 19मा रहेको बस टर्मिनलमा आएको छु र यो अहिले एकदम पनि निर्माण भइरहेको छ र यो चाहिँ जम्मा यसको क्षेत्रफल 1 बिघा 10 कट्ठा बनेको रहेछ र यो चाहिँ विशेष गरी यो टेन्डर चाहिँ दुहबीको बि.के. गिताञ्जली कन्स्ट्रक्सन पाएको रहेछ। जम्मा लागत चाहिँ यसमा यो कन्स्ट्रक्सनको लागि र यो भवन निर्माणको लागि 24 करोडमा उहाँहरूले निर्माण गर्दै हुनुहुन्छ भने यो सम्झौता सुरु भएदेखि काम सुरु भएको चाहिँ 2078 3:30देखि सुरु भएको रहेछ। अनि यो सकिने चाहिँ यो 2081 3:30मै सकिने रहेछ। नमस्ते, तपाईँको शुभ नाम?
वीरेन्द्र प्रसाद शाह।
ए, भनेपछि यहाँको चाहिँ तपाईँले कन्स्ट्रक्सनको चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ होइन?
हो।
अनि यो बस टर्मिनल यो एरिया चाहिँ जम्मा कति छ त?
1.5 बिघा।
भनेपछि यो टेन्डर नै लागेको होइन यो? ए, यो कति करोडमा लागेको टेन्डर हो यो?
यो चाहिँ 24 करोड।
हजुर?
24 करोडको।
24 करोडको। भनेपछि यो आयोजना सुरु भएको मिति चाहिँ कहिलेबाट हो?
होइन, सुरु भएको तपाईँको 78 3मा भएको, 81 3मा सकाउनु पर्ने।
81 3मा। ए, भनेपछि अब लगभग 81 3 भनेपछि त 81 3 लागेन र?
लाग्यो।
अनि यो यसो हेर्दाखेरि सकिन्छ जस्तो त छैन नि त।
सकिन्छ, किन सकिन्छ?
सकिन्छ?
सकिन्छ।
अब मेन मेन के काम रहेको छ त यहाँनिर?
यो सबै काम भइसक्यो। अब मेन त यो चाहिँ यताउति के भन्छ सफा सुफा गरेर यो मेन बरन्डाको जुन छ नि हाम्रो टाइल मार्बल लगाउने मात्रै काम, मार्बल
ए, टाइलमा मार्बल भयो?
रोड सोड यताउति पार्किङ सार्किङ सबै भइसक्यो।
ए, भनेपछि पछि ठुलो बसहरू चाहिँ बस्ने यो एरिया होइन यो?
ठुलो बस बस्ने एरिया यो हो।
एरिया। हजुर।
अब वेटिङ गर्ने एरिया वो हो।
हजुर।
सानो गाडीको बिचको हो।
हजुर।
हो, ठुलो गाडीको यो हो।
काउन्टर यही हो, गाडीको लाइन यो खुल्ने गाडीको लाइन चाहिँ यो हो।
ए भनेपछि यो यसो हेर्दा यो भवन चाहिँ 3 तला भन्न सकिन्छ होइन यसलाई?
तिन तला, एक तला मुनि, दुई तला माथि।
किनभने मुनि पनि अन्डरग्राउन्ड पनि भएकोले। ए सबभन्दा मुनिको तलामा चाहिँ के हुनेछ?
त्यो पार्किङ हो सानो गाडीको।
सानो गाडी भन्नाले यहाँ स्टाफहरूको कि अन्य कसैले पनि राख्न सक्नुहुन्छ?
होइन, कसैको राख्ने पनि छ उतातिर।
ए त्यो चाहिँ कस्तो निःशुल्क हुन्छ कि सशुल्क हुन्छ?
अब यो नगरपालिकाको कुरो हो, मलाई थाहा छैन।
ए त्यो अहिले उ भएको छैन।
यो नगरपालिका के गर्छ, कसो गर्छ।
अनि यो माथिको यो बिचको यो छ होइन टप, यसमा चाहिँ के हुन्छ?
यसमा चाहिँ यो लज हो, होटल हो।
ए होटल एन्ड लज पनि यहाँ हुन्छ?
हो, लज पनि छ, होटल पनि छ, अनि मिटिङ सिटिङ गर्ने होल पनि छ, कर्मचारी बस्ने ठाउँ पनि छ, टोयलेट पनि छ, बाथरुम पनि छ, सबै कुरो छ।
अनि यो लज, ए यो लज होटल चाहिँ कस्तो? ए यो लज चाहिँ कस्तो, यो धरान उपमहानगरपालिकाले चलाउने हो कि कुनै व्यक्तिले टेन्डर मार्फत चलाउने?
अब त्यो नगरपालिकाले बनाएको, अब नगरपालिकाले चलाउँछ कि कुनै व्यक्तिले दिन्छ त्यो मलाई थाहा छैन।
ए त्यो थाहा छैन। अनि यो जुन यो बिचको छ नि यहाँनिर फ्लोरको, यहाँ चाहिँ के हुन्छ?
यहाँ त यो त के भन्छ काउन्टर हो।
काउन्टर हो।
यो काउन्टर हो।
काउन्टर प्लस अब यात्रालाई वेटिङ होइन, बस वेटिङको लागि हुनेछ। ए ल, अब तपाईँ चाहिँ यो आयोजनाको के पदमा हुनुहुन्छ?
म site in charge.
Site in charge हो। ए ल, धन्यवाद हजुर। यो चाहिँ धरान 19 को यो रेडियो स्टेसन नजिकै यो धरान बस टर्मिनल बनिरहेको छ। यहाँ चाहिँ एकदमै कन्स्ट्रक्सन भइरहेछ। यहाँ जिप्सम लाउनेदेखि लिएर यो कलर गर्ने सबै कामहरू भइरहेछ। अनि यो ग्राउन्ड फ्लोरमा छु र यो ग्राउन्ड फ्लोरमा यो देखिएको चाहिँ यो टिकट काउन्टर हुने रहेछ। मैले यहाँ साइट इन्चार्ज मार्फत बुझेँ। अब यहाँनिर वेटिङ रुम, यात्रु बस्ने ठाउँ। अनि यहाँ तपाईँले देख्नुहुन्छ यहाँनिर चाहिँ ठुलो बसहरू यो आउने, यो चाहिँ आफ्नो कता जाने बसहरूको त्यो रुट अनुसार यहाँनिर लगाइन्छ होला पक्कै पनि। अनि यो बस चाहिँ माथिबाट छिरेर यो भवनको माथिल्लोपट्टि पनि बाटो छ, पल्लो साइडबाट माथिल्लो साइडबाट छिरेर यहाँ बस्छ, आउँछ र निस्किँदा चाहिँ यो तल्लो साइडबाट निस्केर जाने भन्नुभयो। अनि यो पार्किङ एरिया पनि निकै ठुलो छ। अनि यो 3 स्टेप छ पर छेउबाट। यो चाहिँ 1 बिघा 10 कट्ठामा बनेको रहेछ। अब यहाँभित्र यस्तो छ। अनि म तपाईँलाई अब तल माथिको भ्यू पनि देखाउने छु। अब यो टप फ्लोरमा आएको छु म। अब यहाँनिर आएपछि यो चाहिँ शौचालय, यो शौचालय बनेको रहेछ। अब यो चाहिँ मिटिङ हल, सेमिनार हल हुने रहेछ यहाँनिर। अनि यहाँ जुन सटर देख्नुभयो यसमा चाहिँ पसलहरू, दोकानहरू हुने रहेछन्। यो पसल दोकानको लागि यहाँ हामीले दुई लाइन देख्न सकिन्छ। यो साइडमा पनि भयो, यो साइडमा दुईतिरै सटर भयो भने यो साइडमा एक साइडमा मात्रै सटर छ। अनि अर्को रेस्टरुम यहाँनिर छ।
स्टाफ रुम हुन सक्छ यहाँनिर चाहिँ। यो चाहिँ होटल रुम छिर्ने मेन बाटो हो र यहाँनिर रुमहरू छ। रुम चाहिँ यस्तो छ, एसीवाला पुरै एट्याच रुमहरू हुने छ। अब यो चाहिँ कतिवटा छ म यो पनि म तपाईँलाई यहाँ गनेर देखाउने छु। जम्मा यहाँनिर 11वटा एट्याच रुमहरू हुने रहेछन्। यो साइडमा सटर 8वटा हुने रहेछन् यो साइडमा। यसमा चाहिँ एक साइड मात्रै सटर लागेको छ। अनि यो साइडमा कुनै कुनै चाहिँ दुईपट्टि नै सटर हालेको छ। 6वटा हुने रहेछन् यहाँनिर अगाडि दुईपट्टि यो सटर हुने दोकानको लागि चाहिँ 6वटा यहाँ रुम रहेछन्। यहाँ चाहिँ एकदम काम धमाधम भइरहेको छ। यहाँ चाहिँ जिप्सन टाँस्ने काम भइरहेछ। अब म अन्डरग्राउन्डको भिडियो पनि लिनेछु। म अहिले चाहिँ यो अन्डरग्राउन्डमा आएको छु र यहाँ विशेष गरी यहाँ चाहिँ सानो गाडीहरू चाहिँ पार्किङ गर्ने भनेर मैले जानकारी प्राप्त गरेको छु। र यो एक साइडमा यहाँनिर पनि बाटो देखिन्छ, सायद यहाँबाट पनि सवारी आवतजावत गर्न सकिन्छ होला। यहाँ चाहिँ विशेष गरी सानो गाडीहरू मात्रै पार्किङ गर्ने मैले सुने, तर पछि भइपरि आएमा यहाँ ठुल्ठुलो बसहरू पनि पार्किङ गर्न सकिने स्पेस रहेछ। यो चाहिँ मेन गेट भयो गाडी आवतजावत गर्नलाई, यहाँ बिचमा छ यो। अब यहाँनिर हेर्दा ठुलो नै छ यो, निकै ठुलो छ, निकै धेरै सवारी साधन अट्न सक्ने क्षमताको यहाँ अन्डरग्राउन्ड पार्किङ बनाइएको रहेछ। अब योभन्दा तलमाथि जानलाई चाहिँ जम्मा यो अन्डरग्राउन्डबाट दुई ठाउँ सिँढी रहेको छ। एउटा तलतिरको सिँढी मैले अघि झरेको थिएँ भने अब यो अर्को सिँढीबाट म माथि ग्राउन्ड फ्लोरमा जाँदैछु। यहाँ कन्स्ट्रक्सन वर्करहरूको यो खाने बस्ने ठाउँ पनि यही नै छ। यहीँ बसेर यहीँ खाएर उहाँहरूले काम गर्दै हुनुहुन्छ। यो बाहिरको स्पेस त यस्तो छ ल हेर्नुहोस्। यो चाहिँ पूर्वपट्टिको भाग हो। अब यहाँनिर ठुलो गाडी छिर्ने बाटो छ। यस्तो भाग चाहिँ तल्लो साइडमा पनि छ र यहाँनिर मैले बुझेअनुसार गाडी डाइरेक्ट आएर यहाँ माथिबाट भित्र छिर्ने हो यो साइड चाहिँ, अनि तल्लो साइडबाट निस्केर जाने वान वे जस्तो बनाइएको रहेछ।